त्यहाँ चाहिँ एउटा रमाइलो कुराकानी रह्यो क्या मलाई। म आइरहेको बेला बाटोमा अलि तलनिर मैले दिच्छु र म बाबा म को दिच्छु चाहिँ मस्त निन्द्रामा सुतिसकेँ। अनि यहाँ गाउँहरू यसरी पाकिसक्यो।
गइदिनु पर्ने कि रुन्थ्यो।
ए बाबु नाम भन्, आफ्नो नाम भन्, के हो?
मेरो नाम रितेश।
वसन्त ऋतुको चैतमा आउने यो चैते दशैं यसपालि चाहिँ फरक वर्षमा पर्न गयो, वैशाखमा।
सबैजनाहरूलाई दसैँको मतलब मुबारक हो, दसैँ मुबारक हो।
बडाकोटतिर दादा हो। हेलो नमस्ते and welcome back to my YouTube channel once again. आशा छ कि तपाईँहरू सब सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज वैशाख 4 गते 2081 को हामी पहिलो भिडियोमा छौँ। सो म कहाँ गइरहेको छु भन्नुपर्दा म चाहिँ गइरहेको छु बडाकोट भागेश्वर दिच्चुको मामा घरमा। आज चैते दशैं हो नि त, त्यहाँ बलिसलीहरू दिइन्छ नि त। अब त्यो बलि दिने कार्यक्रम सकियो कि हल्का छ भन्ने कुराकानी मलाई ठ्याक्कै थाहा भएन। योभन्दा अघिल्लो साल त ढिला ढिला गर्थे, अब मलाई फोन अघि गर्नुभएको थियो त्यहाँदेखि, तर म जान भ्याएन, त्यही हो। अनि मैले अस्तिको भिडियोमा पनि भनेको छु, इन्डिया काठमाडौँ धेरै बाहिर ठाउँहरूदेखि गाउँमा मान्छे आएका छन् पूजाका लागि। यसपालि धेरै बलि दिएको भिडियो चाहिँ अब मैले हाल्न मिल्दैन, त्यो म हाल्नेवाला छैन, किनकि त्यो युट्युबको पोलिसी विरुद्ध हो, मेरो भिडियोमा रेस्ट्रिक्सन लाग्छ। त्यसैले म बलि दिएको भिडियो हाल्दैन, बाँकी म क्याप्चर गर्नेछु होइन त। यी बडा दशैंमा गरिएका भाकलहरू बडा दशैंमा दिन नसकेकावाला चाहिँ यो चैते दशैंमा पनि दिन्छन्। भागेश्वरको भ्यू कुनै कुछ इस प्रकार है। यो चाहिँ वडा कार्यालय माणु जाने बाटो, यो तलपट्टि माणु छ। यो चाहिँ गाजरा जाने बाटो होइन त। यहाँ चाहिँ दिन्छु, ओइ ओइ यहाँ हेर, यहाँ हेर भने दिन्छु। ए क्यामेरामा फोटो दिन्छु र म बाबा म को म माया गर, माया गर फेरि भिडियोमा देखिन्छ नि त। माया गर ल छिटो। दिच्छुले माया गर्न मानिन, यस्तै हराम भइसकेको छ। यो मामा घर बसेर अस्तिदेखि आएको हो होइन। दिच्छुलाई म कुट्छु। हामी पुगेको चाहिँ 1-1.5 घन्टा भइसक्यो लगभग लगभग। यहाँ यत्तिकै बसिरहेको छौँ दिच्छुको मामा घरको पसल, मामाको पसल होइन। अनि त्यहाँ बोका काट्ने कार्यक्रमहरू दिइसकेको रहेछ हामी यहाँ पुगुन्जेलसम्म। म त्यो देखाउन पनि सक्नेवाला थिएन किनकि युट्युबको नियम विरुद्ध हो। अनिलजी पनि छन् पछाडिपट्टि, अनि पारस डन दुई चार बोका काट्यो भन्ने कुराकानी गरिरहेछ हो होइन। त्यो मुखबाट त थाहा पाइन्न, त्यस्तो उसले कुखुरा ब्रोइलर पनि काट्न सक्दैन, के बोका काट्यो होला। तर पनि तल जानुभन्दा अगाडि चाहिँ म तपाईँलाई त्यहाँको सिन अघि अगाडि के कस्तो भिडियो भएको, के कस्तो भिडहरू थियो, रमाइलो कतिको थियो भन्ने कुराकानी म देखाउन चाहेँ मैले तपाईँहरूलाई।
हट्न त नि खाऊ।
अब चाहिँ म यहाँदेखि तलपट्टि दिच्छुको मामाको मेन घरतिर गइरहेको छु होइन। त्यहाँ बोका कटिङ चलिरहेछ कार्यक्रम, के कस्तो भइरहेछ त्यहाँ भन्ने कुरा देखाउँछु म तपाईँहरूलाई।
यता पनि बेसरी लाग्ने रहेछ। अब तल घर पुग्न लाग्यो म होइन। अहिले पञ्चुवाले बोका चाहिँ त्यसरी काटिरहेछन् माथिनिर, देखिहाल्नुभयो। पञ्चुवाले मतलब गाउँभरिका सबैजनाले पैसा उठाएर दिन्छन्, किन्छन् क्या सबैका लागि भनेर। सबै पर्सनल बोका नकाट्न सक्छन् त, त्यही भएर यो पुरानो चलन राम्रो छ। आमा बस्नु भएको छ कि? दिच्छु चाहिँ मस्त निन्द्रामा सुतिसकेँ। अनि यहाँ गाउँहरू यसरी पाकिसक्यो। फाइनली खाना आइसक्यो, म खाना खाइरहेको छु। अङ्कल खानाका लागि गइहाल्नु हो। तल अरू मान्छेहरू खाइरहेछन्, म चाहिँ त्यस्तै हो नि त, एकान्त प्रेमी। ओके, खाना खाउँ अनि त्यसपछि यहाँदेखि मैले चलिहाल्नुपर्छ, पसल खुल्ला नै छ, फटाफट जानुपर्ने छ। सो म चाहिँ खाना खाएर निस्किसकेँ। मुखा पानी नै छ पुरै। अब हिँड्नु छ उकालो मैले। खाना खाइसकेपछि हिँड्नु चाहिँ लास्टै गाह्रो क्या, उकालो त्यो उकालो छ नि यो। जे होस् रमाइलो छ गाउँघरमा। वसन्त ऋतुको चैतमा आउने यो चैते दशैं यसपालि चाहिँ फरक वर्षमा पर्न गयो, वैशाखमा। ठिक छ।
खाना भयो।
हजुर भाइ, माथि है।
मोहन बोहराको मोहन बोहरा कट गरिदिए अब त्यसपछि को आयो त नजिकमा?
कालो झोला हुने, कालो
मकरा भनेर भैरव बोहरा,
भैरव बोहरा
भैरव बोहराको
हाम्रो पार्टीका
सबै यहीँ जान्छ। कसमा?
नाउँ
भैरव बोहराको।
यहाँ अघिदेखि पञ्चुवाले बोका भाग हाल्ने कार्यक्रम छ, अहिलेसम्म हालेर सकेका छैनन्, पछाडि देखिहाल्नुभयो। म चाहिँ दोकान पसल पुग्न पुग्न लागेँ दिच्छुको मामा घरतिर। अब अझै एउटा उकालो बाँकी छ, त्यसपछि म त्यहाँ पुगिहाल्छु होइन। अनि त्यहाँ फेरि बस्नुपर्ने छ केही समय, भिजिहालेँ पुरै गर्मीले भिजिहालेँ। त्यहाँ चाहिँ एउटा रमाइलो कुराकानी रह्यो क्या मलाई। म आइरहेको बेला बाटोमा अलि तलनिर मैले 100 रुपियाँ भए। दिच्छुको मामा घर मतलब मेरो ससुराली घरतिर चाहिँ आज परिवारका मान्छेहरू कोही तल कोही माथि कोही कहीँ कोही पञ्चवाले बोका मतलब गाउँभरिका मिलेर काटेको बोका छिनकुटमा लाग्यो हुनाले मैले सबैको एकमुष्ट भिडियो सुट गर्न पाएन। बाँकी परिवारका चाहिँ सबै मान्छे आउनु भएको थियो। म माथि पसलमा पुगिहालेँ। यहाँ वेटिङमा छ हाम्रो सन्जु भाइ। तिमी कतिखेर आएको थियौ त?
नमस्ते हजुर, सबैजनाहरूलाई दसैँको मतलब मुबारक हो, दसैँ मुबारक हो, ईद मुबारक हो होइन, दसैँ मुबारक हो।
हेपेर बोले होइन, हाम्रो मुस्लिम धर्मका साथीभाइहरूलाई खालि उसको जवान फिसल्यायो भनेर बुझ्नु। अनि सेठजी उता बैलपाटा गएको छ सामान लिनु यही पसलका लागि भनेर, के होला बुझ्नुहोस्। अब आज चैते दसैँको दिन हो नि त, बोका सका काटिएको छ, के सामान होला आफै बुझ्नुहोस् तपाईँहरू। अनि ऊ आएपछि हामी एक सेठजी सन्जु भाइ र म तिनटै यहाँदेखि बैलपाटातिर रवाना हुनेछौँ। एकछिन वेट गरौँ सेठजीको है त। सेठजी आइसक्यो बाइकमा सामान ल्याएर, अब यहाँदेखि हामी निस्किहाल्छौँ।
गाडी पहिला ठुलो भएर आउनु पङ्चर भइदियो रहेछ।
चलिरहेको छ यता। खै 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 त्यो मेकअप बोयको
हाई मा।
गरिदिनु पर्ने कि रुन्थ्यो।
ए बाबु नाम भन्, आफ्नो नाम भन्, के हो?
मेरो नाम रितेश। नै रितेश होइन, मेरो नाम राजेश हमाल।
रितेशको मेकअप यहाँ चलिरहेछ।
भान्जी पाछा लागिन।
बसौँ दाइ।
दिप्छु बाई बाई भन, बाई बाई भन दिप्छु, ओए ल बाई बाई भन,
जाउँ भान्जी, रुनु न,
जाउँ नभन न झन्, बाई बाई टाटा। हामी चाहिँ निस्क्यौँ बडाकोट भागेश्वरदेखि। ट्राफिक छन् कि साँच्ची?
भन न।
ओहो ट्राफिक छन् अरे साथीहरू, मलाई त थाहा छैन, सेठजीलाई थाहा होला, भर्खर आएको मान्छे हो। त्यहाँ त ट्राफिक सरहरूसँग हाम्रो पङ्गा हुनेवाला छ अरे। त्यसो भए म चलाउन्न यार, रोक, नाइ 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 म चलाउन्न।
अरे हिँड, के भन्दैन मैले अहिले भनिआउँ यार।
ल ल तिमीले गर्दा मेरो साहस बढ्यो होइन।
चाबी आफूले लगिहाल्ने होइन, बाइक छोडिदिने, ह्यान्डल लगाइदिने, चल्ने।
चाबी लिन त दिनुहुन्न तर तिमीलाई यार, जसरी पनि लिने अनुमति पनि छैन, दिने पनि होइन।
लिनु हुँदैन।
तिमीलाई ठिक छ, नियम हामीलाई सिकाउन पाइयो होइन, हाम्रा लागि भने हो त्यो ठिक छ। त्यो चाबी लिने कुरा चाहिँ ठिक होइन नि त, हाम्रो त लिया छैन।
ह्यान्डल ल हिँड, के
यो सर्टकट जाने बाटो, क्याम्पस पुग्ने बाटो होइन, अनि हामी यतातिर। तर यो साइड चैते दशैं पनि मान्ने रहेछन् उसरी राम्रै किसिमले, काहीँ मान्छन् काहीँ मान्दैनन्। त्यही हो, बडा दशैंमा आउन नसकेका मान्छेहरू यतिखेर आउने रहेछन् भन्ने कुराकानी बुझियो। हुन त कोरोना कालपछि आएका होलान् धेरै, यति धेरै मान्छेहरू। सो साथीहरू हामी चाहिँ पिच रोड नजिक नजिक पुग्न लाग्यौँ बैलपाटाको। उता माथि बस पनि छ मेन्चमा, बैलपाटाको मेन्चमा बस स्ट्यान्ड छ होइन। त्यही हो। अनि आज मैले मेरो यो भ्लगलाई अब इन्ड गर्नुपर्ने हुन्छ, किनकि पसल पुग्नु छ, पसल खुल्ला नै छ मेरो। मैले खालि बाहिरदेखि काप्चा मात्र चुक्कुल मात्र हालेर आएको छु। त्यही हो, अब चाहिँ म भिडियोलाई इन्ड गरिदिन्छु। सो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला, र च्यानलमा नयाँ आउनुभएको छ भनेपछि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अहिलेको लागि छुट्टिन्छौँ। हामी भेट्नेछौँ नयाँ भ्लगमा। Thanks for watching, take care, bye bye.